झुन्डिएको अवस्थामा मृत फेला परेकी बागलुङको काठेखोला गाउँपालिका 1 खहरेकी 17 वर्षीय बालिकाको माइती पक्षले घटनाको सत्य तथ्य छानबिनको माग गर्दै विरोध प्रदर्शन गरेका छन्। जेठ 1 गते साँझ घरको कोठामा झुन्डिएको अवस्थामा फेला परेकी बालिकालाई पति, सासू, नन्द र जेठा ससुराले हत्या गरेको भन्दै माइती पक्षले जेठ 3 गते जिल्ला प्रहरी कार्यालय बागलुङमा उजुरी दर्ता गराएका थिए। प्रहरीले मृतक बालिकाका 17 वर्षीय पति, 37 वर्षीय सासूलाई जेठ 2 गते, 14 वर्षीय नन्द र 54 वर्षीय जेठा ससुरालाई 4 गते पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। घटना भएको छैटौं दिन सोमबार पनि पीडित पक्षले विरोध प्रदर्शन जारी राखेका छन्। सोच्नुहोस्, बुहारी पनि कसैको छोरी हो, घरेलु हिंसा बन्द गर लेखिएको पर्चा बोकेर बागलुङ बजारबाट र्यालीमा निस्किएकाहरू आरोपितको घर घेराउ गरेका थिए। धौलागिरी अस्पताल बागलुङमा विशेषज्ञ नभएपछि सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय पोखराले पठाएको फोरेन्सिक विशेषज्ञको टोलीले जेठ 5 गते शवको परीक्षण पोस्टमार्टम गरी जेठ 6 गते जिल्ला प्रहरी कार्यालय बागलुङमा परीक्षण प्रतिवेदन पठाइसकेको छ। तर मृतकका आफन्तले आन्दोलन भने रोकेका छैनन्। जेठ 3 गतेबाट बागलुङमै शवको पोस्टमार्टम घटनाको सत्य तथ्य छानबिन, दोषीलाई कारबाहीको मागसहित धौलागिरी अस्पताल, जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय बागलुङमा प्रदर्शन गर्दै आएका पीडित पक्षले आइतबार बागलुङ नगरपालिकाले आयोजना गरेको हाम्रो 2 वर्ष कार्यक्रम स्थलमा प्रवेश गरी तोडफोड गरेपछि कार्यक्रम स्थगित भएको थियो। नागरिक न्यायका लागि आन्दोलनमा रहेका बेला आफू मेयर र उपमेयर भएको र 2 वर्ष पुगेको खुसियालीमा केक काटेर रमाइलो गर्न लागेको भन्दै मृतक बालिकाका आमाले कार्यक्रमका लागि तयार गरिएको स्टेजसहित सजावट समेत तोडफोड गरेपछि नगरपालिकाले विशेष कारणवश कार्यक्रम स्थगन भएको सूचना जारी गर्दै कार्यक्रम रोकेको हो। सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गत बरालले प्रहरीले घटनाको अनुसन्धान अगाडि बढाएको भन्दै सुसाइड नोट र म्यासेज परीक्षणको लागि काठमाडौँ पठाइएको बताउनुभयो। प्रदर्शनलाई मत्थर पार्नका लागि पीडित पक्षसँग छलफल भइरहेको बरालको भनाइरहेको छ।